हेलो दर्शक नमस्कार सम्पूर्णलाई, म शिवराज साई। म के भन्न चाहन्छु भने सागर खड्कालाई चाहिँ एउटा ज्ञानेन्द्र शाहीको एउटा चरित्र हत्या गर्ने जस्तो अर्काको एउटा कलको एउटा रेकर्ड गरेर त्यो सामाजिक सञ्जालमा भाइरल गर्न एउटा मान्छेको चरित्र हत्या गरे जस्तै गरिरहेको छ। म उसलाई के भन्न चाहन्छु, के छ मेरो आग्रह भने ज्ञानेन्द्र शाहीले गाडीको कुरा, खालि गाडीको कुरा नै, गाडी भनेको शक्तिबहादुर शाहीको गाडी हो, ज्ञानेन्द्र शाहीको गाडी होइन, शक्तिबहादुर शाहीको गाडी हो। ज्ञानेन्द्र शाहीको चरित्र हत्या गर्नेलाई म के आग्रह गर्न चाहन्छु भने तिमीहरू कार्यकर्ता पार्टीको झोले बनेर ज्ञानेन्द्र शाहीको पछाडि खुट्टा काट्नतिर नलाग, तिमी आफ्नो सोच र विचारतिर लाग। एउटा देशको सच्चा नागरिकको एउटा चरित्र हत्या गर्न तिमीहरूले लाज लाग्दैन? सागर खड्काजी, म तिमीलाई आग्रह गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीको बारेमा तलमाथि पनि एउटा बोल्नुभयो भने म तपाईँसँग च्यालेन्ज गर्न चाहन्छु। म पनि एउटा ज्ञानेन्द्र शाहीको जिल्लाको मान्छे हो, म पनि एउटा ज्ञानेन्द्र शाही छ, म पनि ज्ञानेन्द्र शाहीको मान्छे होइन, ज्ञानेन्द्र शाहीको समर्थक हो। सागर खड्कालाई म च्यालेन्ज गर्न चाहन्छु कि तपाईँले खोजेको के हो, ज्ञानेन्द्र शाहीलाई के गर्न सक्नुहुन्छ, केही अब गरेर देखाउनु न त। सागर खड्काजी, अब ज्ञानेन्द्र शाहीले केही गरेर देखाउनु न, तपाईँले अब केही गरेर देखाउनु न ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीको लागि साथ म छु। ज्ञानेन्द्र शाहीको चरित्र हत्या गर्न लाग्ने, ज्ञानेन्द्र शाहीको नानाथरी कुरा गर्ने, सागर खड्काको धन सम्पत्ति ज्ञानेन्द्र शाहीको दाईको 1 केजी एक झ्याक्चे गुम्बा बराबरको पनि धन सम्पत्ति छैन, औकातको कुरा गर्ने हो। ज्ञानेन्द्र शाहीको दाईको औकातको कुरा गर्ने हो सागर खड्काजी। ज्ञानेन्द्र शाहीको दाईको तपाईँ एउटा बारेमा ज्ञानेन्द्र शाहीको र ज्ञानेन्द्र शाहीको बारेमा तपाईँले एउटा कुरा काटेर हिँड्नु न, तपाईँले म काटेर जेल जान तयार छु। म पनि एउटा ज्ञानेन्द्र शाहीको गाउँको मान्छे, जिल्लाको मान्छे हो, बुझ्नुभयो सागर खड्का? च्यालेन्ज छ तपाईँलाई। मेरो नाम मेरो फेसबुक एड गरेर तपाईँ पर्सनल आउनुहोस्, तपाईँसँग म पर्सनल कुरा गर्न चाहन्छु। सागर खड्काजी, मेरो शिवराज शाही हो, मेरो फेसबुक नाम चाहिँ शिवराज शाही हो, आउनुहोस्। तपाईँ ज्ञानेन्द्र शाही किन खारो खुनिराख्नु भएको छ? तपाईँ के दुश्मन छ ज्ञानेन्द्र शाहीसँग? ज्ञानेन्द्र शाहीले तपाईँको के गरिरहेछ? तपाईँको चरित्र हत्या गरिरहेछ कि तपाईँको घर चोरिरहेछ? के गरिरहेछ? तपाईँ बारम्बार ज्ञानेन्द्र शाहीको बारेमा नराम्रो कुरा गर्न तपाईँले लाज लाग्दैन? तपाईँ यति गर्न सक्नुहुन्छ, देश र जनताको लागि हेर्नुहोस्। त्यति कुरा काटेर हिँड्न जान्नुहुन्छ, देश र जनताको लागि हेर्नुहोस्। तपाईँ ज्ञानेन्द्र शाहीको बारेमा के कुरा काटेर हिँड्नुहुन्छ तपाईँ? एउटा म तपाईँले आग्रह छ, पहिलोचोटि राम्रोसँग सुझाव दिने हो, दोस्रोचोटि अलि नेगेटिभ, तेस्रोचोटि चरित्र हत्या हुने गरेर म भन्छु। म पनि त्यस्तो, म पनि एउटा मानवता भएको मान्छे हो। म पनि डाइरेक्ट म यस्तो लाइफमा आएर म डाइरेक्ट गाली दिन म सक्दिनँ। तर ज्ञानेन्द्र शाहीको चरित्र हत्या गर्न तपाईँले लाज लाग्दैन? तपाईँहरू सागर खड्का भनेको पार्टीको झोले हो, झोले एउटा अर्काको मोबाइल अडियो भाइरल सामाजिक अभियान सामाजिक सञ्जालमा भाइरल गर्न तपाईँलाई लाज लाग्दैन? म पनि साई ठकुरीको छोरा हो, म पनि साई ठकुरी हो, तपाईँले हामीलाई राउटे भन्ने हो? अलिकति लाज लाग्दैन? हामीले राउटे भन्न लाज लाग्दैन तपाईँलाई? तपाईँ को हो? को हो? तपाईँसँग म लड्न चाहन्छु, च्यालेन्ज हो। सागर खड्काजी, तपाईँ विचार गरेर मुख सम्हालेर अलि ज्यानको माया गरेर बोल्नुहोस्, बुझ्नुभयो सागर खड्काजी?
तपाईँले म आग्रह गर्छु, तपाईँ ज्यानको माया, तपाईँले ज्यानको बोल्नुहोस्, ज्यानको एउटा बाजी राखेर बोल्नुहोस्। ज्ञानेन्द्र शाहीको बारेमा बोल्नुभयो भने मेरो फेस यही हो, हेर्नुहोस् मेरो फेस यही हो, चिन्नुहोस् मेरो फेस। अबदेखि ज्ञानेन्द्र शाहीको बारेमा एउटा मात्रै नराम्रो मात्रै बोलेर देखाउनु न। सागर खड्काजी, तपाईँले च्यालेन्ज गर्छु, मेरो यही हो फेस, यही हो, देख्नु भएको छ नि, यही हो मेरो थोप्रा, यही हो। तपाईँको घर आएर पनि थुत्न सक्छु क्या तपाईँलाई। अब ज्ञानेन्द्र शाहीको बारेमा एउटा नेगेटिभ बोलेर देखाउनु न सागर खड्काजी, तपाईँ को हो? तपाईँ को हो? एउटा लाज लाग्दैन देशको लागि केही गर्ने मान्छेलाई त्यस्तो चरित्र हत्या गर्न तपाईँले लाज लाग्दैन? तपाईँ मान्छे हो कि कुकुर हो? यस्तो व्यवहार भने कुकुरले गर्छ, कुकुरले। तपाईँको मान्छेको मानवता छैन, तपाईँले कुकुर हो। पार्टीको झोले कार्यकर्ता बढुवा हो सागर खड्का। तपाईँले च्यालेन्ज गर्न चाहन्छु। म एउटा ज्ञानेन्द्र शाहीको म समर्थक पनि हो र ज्ञानेन्द्र शाहीको जिल्लाको म मान्छे पनि हो। सागर खड्काजी चिन्नुहोस् मेरो यही हो फेस। के गर्नुहुन्छ बुझ्नुभयो नि? ज्ञानेन्द्र शाहीको बारेमा एउटा मात्रै नेगेटिभ बोल्नु न, तपाईँको ज्यान जो तपाईँको विचार गर्नुहोस्। ज्ञानेन्द्र शाहीको बारेमा अलि बोल्ने शैली चेताएर बोल्नुहोला। बिनाको ज्ञानेन्द्र शाहीको एउटा बिल्ला गर्ने जस्तो काम कहिले पनि नगर्नु होला। पारा सागर खड्काजी, तपाईँलाई मेरो च्यालेन्ज छ, तपाईँ ज्ञानेन्द्र शाहीको बारेमा एउटा नेगेटिभ मात्रै बोलेर देखाउनु। अब यही हो मेरो थोपडा, देख्नु भएको छ नि। मेरो योमा एड गर्नु, तपाईँसँग म पर्सनल कुरा गर्न चाहन्छु। मेरो फेसबुकमा नाम शिवराज शाही हो, मेरो ओरिजिनल नाम पनि शिवराज शाही हो। बुझ्नुभयो? बुझ्नु भएको छ नि त। तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु सागर खड्काजी, के गर्न सक्नुहुन्छ? ज्ञानेन्द्र शाहीलाई जसो गर्नु मलाई सक्नुहोस् कि मलाई। ज्ञानेन्द्र शाही भनेको मेरो यहाँभित्रको मान्छे हो, देश र जनताको लागि हेर्ने मान्छे हो। तपाईँको रवि लामिछानेको कुरा गर्न तपाईँलाई लाज लाग्दैन? ज्ञानेन्द्र शाहीको कुरा गर्न लाज लाग्दैन? साला कुकुर बढुवा, अलिकता पनि लाज लाग्दैन? साला बाँदर कुकुर, कसको कुकुर होस् कि तँ, कसको कुकुर होस् सागर खड्का, कसको कुकुर होस्? केपी प्रचण्ड कसको कुकुर होस्? शेरबहादुर देउवा कसको कुकुर होस्? कसको झोली होस्? ज्ञानेन्द्र शाहीको बारेमा एउटा एउटा नेगेटिभ जहिले पनि हेर्छु, हेर्दा हेर्दा मलाई त्यो दिक्क लाग्छ, अलिकता लाज लाग्दैन? हेर सागर, यो भिडियो सक्दो सेयर गर्नु होला साथीहरू। मलाई लाइक कमेन्टको सेयर, मलाई लाइक कमेन्ट चाहिँ मलाई छैन, मलाई जरुर छैन, र मलाई सेयर सक्दो सेयर गरेर यो भिडियो सागर खड्कासँग पुर्याइदिनु होला। सागर खड्कासँग म च्यालेन्ज गर्न चाहन्छु, सागर खड्का च्यालेन्ज गर्न चाहन्छु। यदि तैँले मेरो भिडियो हेरेर तेरो नम्बरमा यो कमेन्टमा पठाएर नम्बर सेन्ड गर सागर खड्का। देखाएको छ नि त्यही यो मेरो थोप्रा चिनको हो भनेर यही यो मेरो थोप्रा देखिएको छस् नि त सागर खड्का। मैले झोले, मैले भरौटे, रवि लामिछाने, ज्ञानेन्द्र शाही, राम्रो राम्रो मान्छेको मैले चरित्र हत्या गरिदिन्छस् साला कुकुर। यो कुरा काटेर हिँड्यो भने देश र जनताले कुन लकडाउन कुन हालतमा छ, कुन लकडाउनमा छ, जनताले हेर कुकुर, म भरौटे झोले हेर, बल्ल तँलाई हामी सम्मान गर्छु। साला झोले तँ किन देश र जनताको लागि के गरेको मान्छेको लागि किन तैँले यस्तो, किन यस्तो गरिरहेछस्, किन चरित्र हत्या गरिरहेछस्? साला झोले, झोले जस्तो भनेको झोले। सागर खड्का विचार गर झोले, कसको कुकुर होस् प्रचण्ड, केपी शेरबहादुर देउबा कसको कुकुर होस्? वा विचार गर सागर खड्का, चिने यो थोप्रा। ज्ञानेन्द्र शाहीको बारेमा एउटा पनि नेगेटिभ बोलेर देखा न अब। सागर खड्का तँलाई च्यालेन्ज गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीको दाईको तेरो सब धन सम्पत्ति गर्ने ज्ञानेन्द्र शाहीको दाईको 1 केजी 100 गुम्बा बराबरको तेरो औकात छैन, बुझिस्? 1 केजी 100 गुम्बासम्मको औकात छैन तेरो। के नखरा गरेर हिँडिरहेछस्? जस्तो ज्ञानेन्द्र शाही हो त्यस्तै ज्ञानेन्द्र शाहीको दाई हो। कसैको नठग्ने नलुट्ने र आफ्नो व्यापार गरेर हिँड्ने मान्छे हो, बुझिस् सागर खड्का? भरौटे कुकुर बाँदर कुकुर कुकुर्नीको छोरा, विचार गर, अलि दिमाग छैन सोच, बुझिस्? ज्ञानेन्द्र शाहीको 1 केजी 100 गुम्बासम्म तेरो औकात छैन, के त बोलिरहेछस्? 1 केजी 100 गुम्बा, बुझिस् साला कुकुर भरौटे झोले साला भडुवा गान्डु। सागर खड्का तँलाई म च्यालेन्ज गर्छु, हेर यही हो मेरो थोपडा, देखाएको छस् नि। अब एउटा रवि लामिछाने ज्ञानेन्द्र शाहीको बारेमा एउटा नेगेटिभ बोलेर देखा त, र हेमलाल थापाको बारेमा तिनजनाको बारेमा एउटा नराम्रो नेगेटिभ बोलेर देखा त। यही हो मेरो थोपडा, चिन, तेरै घर आउँछु म, तेरै घर आउँछु म, बुझिस्? अर्काको चरित्र हत्या गर्छस्, विचार गर। यहाँ चिन को हो भनेर, तेरो दाइ हो, तेरो बाउ हो। सागर खड्का म तेरो बाउ हो, म चिन, यहाँ फेस देखाएको छु नि त मेरो थोपडा। कसको बारेमा बोल्दैछु भने राम्रोसँग बुझेर दिमागले 10 चोटि सोचेर बोल। यहाँ मलाई राम्रोसँग चिन, देखाएको छस् नि त, चिन। र सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भने देश विदेशबाट एउटा ज्ञानेन्द्र शाहीको बारेमा एक दुईजना नेगेटिभ बोल्ने एउटा झोले कार्यकर्ताहरूले बोल्छन्, तिनीहरूको दुलङ्गमा परेर ज्ञानेन्द्र शाही यस्तो भनेर अनर्थ नसोचिदिन हुन सम्पूर्णलाई म एउटा अनुरोध गर्छु। ज्ञानेन्द्र शाहीको बारेमा कसरी यिनीहरू ज्ञानेन्द्र शाही खुट्टा काटेर कसरी यिनीहरूलाई चुप लगाउने भन्ने सोचमा छ सरकार। सबै यिनीहरू जो मान्छेले ज्ञानेन्द्र शाहीको एउटा नेगेटिभ कुरा यिनीहरू पनि सरकारबाट परिचालित भएको मान्छेहरू हो। राम्रो सोच्ने मान्छेले हेर्नुहोस् कहिले बोलेको छ ज्ञानेन्द्र शाहीको रवि लामिछाने यस्तो भनेर। यो पार्टी एउटा सरकार डराइरहेछ, एकजनाको बोलीबाट सरकार हल्लिरहेछ। त्यस कारणले गर्दा सरकारबाट परिचालित भएको मान्छे झोलेहरू ज्ञानेन्द्र शाहीलाई कसरी तल झार्ने र कसरी जनताबाट उसलाई नेगेटिभ तहतिरको बाटो लिने भन्ने एउटा सोच बोकेका छन्। यसको लागि अनर्थ नलिनु होला। सम्पूर्ण साथीभाइहरूलाई म मेरो आग्रह छ र सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई।